त के भन्दा माथि देखाउँदा के झन् राम्रो नि।
त्यो त राम्रो मान्छ।
नगर्ने। उसको यहाँ हेर्नु, यहाँ घाँटीमा लभ बाइट। सो हेलो गाइस, सबैलाई आज मेरो नयाँ टक्कसँग स्वागत छ। सो आज चाहिँ हामी टक्क केटाहरू मिलेर घुम्न जाने प्लान छ चप्पनतिर। सो म चाहिँ केटाको घर पनि आइसकेँ। अब एकछिन म बजार जानुपर्ने काम छ, अनि चाहिँ अब चाहिँ बजार जान्छु। रेडी भएर आइसकेको छु म टक्क लगाएर। अब एकछिन बजार जानुपर्ने काम पनि छ, अनि केटाहरूको घर पनि म आइसकेको छु। हेर्दै गर्नुहोस्, म सिधै साथीको घर पुऱ्याएर भेट्छु त्यो भिडियो। म चाहिँ अहिले केटाहरूको घर पनि आइसकेको छु। केटाहरू यहाँनिर यो भुलाएको रहेछ अब। होइन, बजारबाट आउँछु। म चाहिँ अहिले टक्क केटाहरूलाई भेटाउन आइसकेको छु बजारतिर जान। यस्तो छ रोडको हालत चाहिँ यताको। अनि सो अझै म बजार जान्छु किनभने कोट सिलाउनु पर्ने छ क्या। कोट किन भन्दा दाइको बिहेको लागि तपाईँहरूलाई थाहा नै छ होला, त्यही भएर यस्तो छ। अब चाहिँ म बजार हिँड्दैछु त्यही भएर। सो केटाहरू चाहिँ टक्कसँगले नि
पर्दैन गाह्रो त है यहाँतिर।
पर्छ पर्छ, तेरो केटाहरू हो।
केटी भन्छ ल ल केटीहरू हामी चाहिँ यहाँ बसिरहेको छौँ।
केटीहरू होइन, केटी मात्र हो, केटी मात्र हो, केटी।
मात्र केटी हो यहाँ एउटा। सेफ हो हाम्रो।
तल तल हुन्छ कि चाउचाउ
यो चाख्नु मात्रै यति चाहिँ सबैले आएको
हँ? होइन, बाटोमा खानुपर्ने।
सबैले खाने हो।
छोड्दा म बाहिर गएर योजनाको भिडियो बनाउँछु म। ए
ए ल,
भाँडा माझ्दै यता केटाहरू
म मार्छु, म मार्छु।
ल भाँडामा माझ्दै रहेछ यता आइपुग्यो हाम्रो दोस्त।
पर्सलाले
मार्न मार्छ
हाल्छ कसम मैले हाल्छस् फेरि।
खोइ खोइ यो
ए आफ्नो हात पो धुन।
माच्नु त नि हौ के साह्रो।
ए कसम हाल्छु नि, हेर्छु भने डिसलाइक हानिदिन्छु।
अब यसको घाँटीमा लभ बाइट छ त, यसको घाँटीमा
कसको?
भन्छ भनौँ नि मार्छ फेरि मलाई। ओइ त ल्याङ्न न के
माच्नु त के भन्दा माथि देखाउँदा के झन् राम्रो नि।
त्यो त राम्रो मान्छ अनि।
होइन संस्कारीमा काम गर्ने त्यो भएन नि त, तपाईँले फेरि पखाउनु परेन भोलि।
2,000 years later.
र अहिले केटाहरू हामी टक्क जाँदैछौँ, सामान ब्यागमा लोड छ यतापट्टि। अनि हामी चाहिँ टक्क यहाँ हिँड्दै अझै एकजना आउनु बाँकी छ। अनि अहिले चाहिँ अझै पसलमा गएर सामानहरू किन्नुपर्ने छ। अनि यहाँ लोड गरिसकेको छ बन्दुक। अनि अब चाहिँ हामी जाँदैछौँ, अब चाहिँ सिधै माथितिर गएर भेट्छौँ है त।
ए आइज न हौ एकछिन।
गाइस अहिले चाहिँ हामी टक्क जाँदैछौँ। यहाँ पसलमा सामान नपाएकोले हामी अब फेरि अर्को ठाउँ जाँदैछौँ।
के किन्न आँटेको र?
त्यस्तै यसको लागि ड्यु किन्नुपर्ने, त्यही भएर जाँदैछौँ।
यसलाई ड्यु किन लाग्यो यसको? त्यस्तो के दाम छ यसको?
यसको यहाँ हेर्नु, यहाँ घाँटीमा लभ बाइट बसाएको छ।
तल जग्गा
अनि यसले भाँडा माझेको तपाईँहरूलाई कस्तो लाग्यो? यसको महिनाको तलब चाहिँ 5 रुपियाँ, दिनको 5 रुपियाँ लिन्छ यसले भाँडा माझेको। हामीले पनि 5 रुपियाँ दिएको यसलाई। अब सो अहिले चाहिँ केटाहरूले टक्कसँगले लिइसक्यो। अनि हामी चाहिँ यता पिकनिक स्पोट जाने बाटोको भित्र पनि आइसक्यौँ।
त्यो त मलाई दिन्छु ल।
रोड चाहिँ बवाल छ, वाइल्ड। अनि अब चाहिँ हामी जाँदैछौँ, केटाहरू आधी गइसकेको छ अगाडि। सो अब चाहिँ हामी जाँदैछौँ। अनि सिधै केटाहरू भेटेपछि अब चाहिँ म भिडियो बनाउँछु है त। ल गाइस, धेरै लामो बाटो हिँडेको, यहाँ दुइटा डेटिङ आइसकेको रहेछन्। अनि केटाहरूमा जाँदैछ,
बन्द गर्नु, तेरो नदेखान।
हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि ए बस्न जाँदैछौँ। अनि केटाहरूमा पर्खिरहेको। सो गाइस अहिले चाहिँ हामी खोला तरेको छौँ यहाँनिर केटाहरूसित। अनि उहाँबाट आउँदैछ केटाहरू यताबाट।
केटाहरू जति हेर नि केटाहरू नआउने दाइ
यसले मलाई छोडिसक्यो हात। ए तानी यहाँ तर्दैछ।
आच्छी मुजी
यसको चाहिँ फेरि यसले 20 रुपियाँ लिएको छ है, 25 रुपियाँ भन्छ पैसा।
हो साले।
के भने जुत्ता लगाएपछि यस्तै हुँदैछ, जुत्ताले पनि भिजै। जाउँ हामी। जुत्ता नराम्रो छ, जुत्ता पुरै लगाएर उस्तै भयो त दोस्त।
कस्तो भएको छ जुत्ता चाहिँ एक थोक छ यहाँ त तरिहाल्छ हेर्न मुजी भाग आइज।
हँ? यसो यसो।
अरे हा
सो गाइस
सकिँदैन यार, त सक्छ मलाई।
ल फाइनली we arrive in Chappan.
अरे नछाडे।
चप्पन आइसक्यौँ हामी अहिले।
गाँठालाई पठाउनु परेन नि।
अनि सो अब चाहिँ यता चप्पनको उ छ, चप्पन आइसक्यौँ। यस्तो छ खोला छैन यहाँनिर। अनि अहिले चाहिँ हामी टक्क केटाहरूसँग जाँदैछौँ।
लम्पन गरेको यसले के गरेको?
हेर केटा हो,
नहेर्ने म त।
ट्रान्सलेट गरेर हेर्छु नि म नेपालीमा।
हस्।
किन गाइस, अहिले चाहिँ हामी टक्क ठाउँमा पनि भेटाइसक्यौँ चप्पनको डाँडामा।
कपिराइट लाग्छ गीत गइरह यहाँ।
यहाँ छ अनि केटाहरू यता बसिरहेको छ ऊ। अनि हामी चाहिँ आइ पनि सक्ने। अब यहाँ बस्ने ठाउँमा टक्कसँगले ठिक्क ठाउँमा पनि भेटाइसक्यौँ शीतल।
कहाँ त निकालेर प्रतिमा कहाँ छ?
अब चाहिँ टक्क केटाहरू सामान बनाउँछ अनि चाहिँ खाने। अब चाहिँ हामी टक्कसँगले चप्पनको डाँडाहरू यस्तो छ भ्यू, सबै कुरा रेडी भइसकेको छ। यतापट्टि केटाहरूले उयो बोरा पनि ल्याइसकेको छ बस्नुलाई,
आगो बाल्नु।
सामानहरू ल्याइसकेको छ हाम्रो दोस्तहरूले। अनि यहाँ चाहिँ बसिरहेको छ। अब आगो बालेपछि टक्क भेट्ने त हौ। सो हामी टक्क खाएर पनि बसिसक्यो। चटपटे यहाँ थोरै छ, चटपटे यहाँ थोरै छ। गाइस, अहिले चाहिँ हामी टक्क यता आइपुगिसक्यौँ। केटाहरू यहाँ बसिरहेको छ। अनि यता छ सामानहरू, खानेकुरा सबै यता छ। अनि अहिले चाहिँ हामी टक्क यहाँ बसिरहेको छौँ।
जङ्गलमा नि
यहाँ आगो बलिरहेको छ, उहाँ टाइमलेस भिडियो भइरहेको छ। केटाहरू यता बसिरहेको छ।
त्यसले लिएर आयो भण्डार।
ए धुवा मलाई पो आउनु थाल्यो अब।
त्यसले योजनाले भण्डार लिएर आएको।
ओए राम,
ओए राम, ओए खतरा। दिवेश कहाँ राम्रो आउँछ भिडियोमा?
काँचो छ त्यो, के अरे पाकेको छ।
भइरहेको छ यता सामानहरू।
च्याप च्याप गर्दै
हामी बसिरहेको छौँ। उहाँ टाइमलेस भिडियो खतरा भइरहेछ ऊ।
त्यो ठाडो सिधा को को खाने थाहा पाएन लु।
अरे छ्या, प्याच प्याच हुन्छ खाने पनि।
छाडा बोलिरहेको
छैन यो प्याच प्याच चाहिँ।
बोल्दिनँ। भात जस्तो पनि हुनु नि त त्यो के निस्केको त यो?
हजुर मन पर्
चरपटे।
चरपटे चरपटे।
चरपटे नि मलाई मन।
सो गाइस, अहिले चाहिँ हाम्रो केटाहरू टक्क यहाँ
सलास भइदियो म त है।
हामीले खाना बसिरहेको छौँ यहाँ टक्कसँगले खाइसकेको छौँ खाना। अब चाहिँ टक्कसँगले अब एकछिन रेस्ट गरेको होइन, खानु भने रेस्ट गरेको। अब चाहिँ एकछिन पछि चटपटे हो, अब सकिन आँट्यो। अब यति खाइसक्यो, आगो पनि मरिसक्यो। अब चाहिँ एकछिन बसिरहेको छौँ। सो यतापट्टि यो नि हाई गर।
Are fine?
सुरु गाइस, हामी चाहिँ यहाँ खाइसकेर पनि अब बसिरहेको छौँ अहिले चाहिँ। यो योजना उहाँ छ, यो यहाँ छ, केटाहरू त्यहाँ छन्। अब एकछिनमा घरतिर जाने हो।
अझ हामी गिटार बजाउने, अब चाहिँ हामी गिटार बजाएर नाच्छ पनि हुन्छ।
अब यहाँ एकछिन
एकछिन गिटार बजाउने हो।
गाइस, हामी चाहिँ अहिले यहाँ अब बसिरहेको छौँ। अब एकछिनमा चाहिँ अब घर जान्छौँ हामी। यहाँ अमल छ, यहाँ दिपेश छ, त्यता छ प्रतिभा। अब एकछिनमा हामी घर जान्छौँ।
नगर्ने हाँस्दैछ त्यहाँ उहाँ।
सो गाइस, भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब हुनु चाहिँ नभुल्नु होला। अनि thank you so much for watching होइन। अनि यसरी नै भिडियो बनाइराख्ने छु। सो उहाँहरूले सपोर्ट गर्नु होला, गरिराख्नु भएको छ। Thank you so much for watching, bye bye.